नमस्कार साथीहरू, केही दिन अगाडि मैले ग्रेटर नेपाल अर्थात् विशाल नेपालको बारेमा एक भिडियो बनाएको थिएँ। त्यस भिडियोमा मैले विशाल नेपाल पुनः स्थापित हुन सक्दैन भनेको थिएँ र थोरै कारण मात्रै भनेको थिएँ। त्यही कुरामा निकै मान्छेले मलाई किन सम्भव छैन भनेर प्रश्न गर्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा विशाल नेपाल किन सम्भव छैन। विशाल नेपाल सन् 1816 को सुगौली सन्धि अगाडिको नेपाल हो। सुगौली सन्धि अगाडि नेपाल र ब्रिटिस बीच युद्ध भएको थियो, जसलाई एङ्ग्लो नेप्लिज वार तथा नालापानी युद्ध भनेर नि चिनिन्छ। यस युद्धमा नेपाल ब्रिटिसहरूसँग हार्या थियो, तर ब्रिटिसहरूलाई नेपाली मान्छेको बहादुरी मन परेको थियो। युद्ध जिते पनि तराईदेखि अग्ला अग्ला हिमालसम्म फैलिएको नेपालमाथि शासन चलाउन ब्रिटिसहरूलाई गाह्रो थियो। त्यसैले नेपाल र ब्रिटिस बीच पछि एउटा सन्धि भयो, जसलाई सुगौली सन्धि तथा the treaty of Sugauli भनेर नि चिनिन्छ। यो करिब 200 वर्ष पुरानो कुरा हो, तर अहिले महाकालीदेखि किल्ला काँगरासम्म विभिन्न भारतीय जनता बस्छन्। त्यहाँको अर्थव्यवस्थादेखि लिएर खानेपानीसम्म भारतले चलाउँछ। तर सिक्किम भने सन् 1947 देखि एउटा छुट्टै देश थियो। त्यसमाथि पछि गएर भारतले कब्जा गर्यो। सिक्किमलाई चिकन नेक अफ इन्डिया भनेर नि चिनिन्छ, किनभने उत्तर पूर्वी भारतले मध्य तथा पश्चिमी भारतलाई त्यही अत्यन्त चेपिएको भागले गर्दा छुन्छ। 2018 को डोकलाम विवाद त तपाईहरूलाई थाहा नै छ होला, जसमा चीनले चिकन नेकको थोरै भागलाई आफ्नो भनेर बाटो बनाउन खोज्दा कुरा युद्धसम्म पुगेको थियो। त्यसैले त्यहाँसम्म नेपालको सिमाना लग्न असम्भव छ। कालापानी फिर्ता गर्न वार्ता गर्न नसक्ने सरकारले त्यत्रो 1,05,000 वर्ग किलोमिटरमा फैलिएको ग्रेटर नेपाल कसरी फिर्ता गर्ला? यति सानो देश विकास गर्न नसकेको सरकारले ग्रेटर नेपाललाई कसरी विकास र व्यवस्था गर्ला? तर पनि सुगौली सन्धिमा ग्रेटर नेपाल पछि नेपाललाई फिर्ता दिने भनिएको छ, तर अझै पनि दिइएको छैन। हङकङ पनि पहिले चीनको भाग थियो, तर ब्रिटिसहरूले कब्जा गरेर सुगौली सन्धि जस्तै एउटा सन्धि गरे। त्यो सन्धिमा हङकङ चीनलाई फिर्ता दिने कुरा थियो र निकै वर्ष अगाडि चीनलाई फिर्ता दिइसक्यो। सुगौली सन्धिमा नि नेपालको लगिएको भूभाग फिर्ता दिने कुरा थियो, तर अझै दिइएको छैन। यो त केवल एक अनुमान हो, पछि के हुन्छ त हेर्ने कुरा हो। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोको सुझावहरू कमेन्टमा लेखिदिनु हुन नभुल्नुहोला।